अध्यक्षमा लड्दैछु र पारस खड्का चाहिँ अहिले क्रिकेट सङ्घको सचिवका लागि उपयुक्त छ भनेर मैले 2 दिन अगाडि मात्रै घोषणा गरेको थिएँ। र आन्तरिक रूपमा अब हामी पुराना साथी र नयाँ साथीको कम्बिनेसन गरेर क्रिकेट सङ्घमा चाहिँ अब भनौँ न एक लेभल माथि पुर्याउन सबै समेट्नुपर्छ र गर्न सक्ने क्षमता भएका मान्छे आउनुपर्छ भनेर पहिलेदेखि नै मैले डिटर्मिन गरिसकेको थिएँ। पहिलेदेखि नै मेरो डिसाइड गरिसकेको माइन्ड सेटअप भइसकेको थियो होइन। त्यही माइन्ड सेटअप कसलाई कहाँ राख्ने भनेर त्यही अनुरूप क्रिकेट सङ्घ बनेको छ। 8 जना पुराना साथीहरू आउनुभएको छ, त्यसमा एक दुईजना छुट्नुभयो, फेरि एक दुईजना चाहिँ नयाँ साथीहरू छुट्नु भएको छ अब इलेक्सनको कारणले, विभिन्न कारणले, अनि 9 जना नयाँ आउनुभएको छ। त्यस कारण मलाई के लाग्छ भनेपछि यो एउटा टिम उत्कृष्ट टिम बनेको छ। यसले नेपाली क्रिकेटलाई माथि पुर्याउनमा चाहिँ पुरै मेहनतका साथ लाग्छ।
सुदूरपश्चिमका लागि विशेष केही प्याकेज छ यहाँसँग?
सुदूरपश्चिमका लागि त पहिलो के भने खेलाडीहरूमा सबभन्दा बढी ट्यालेन्ट भएको सुदूरपश्चिम हो। हामीले गर्ने भनेको सुदूरपश्चिममा बढी राष्ट्रिय प्रतियोगिताको लागि मैले गर्न सक्ने र अन्य खेल सामग्रीहरूका लागि पहल गर्ने हो। खेलाडीहरूलाई चाहिँ अवसर ट्रेनिङ होइन, छनौटमा होइन कि अभ्यासका लागि अवसर दिने कुरा हो। र बाँकी प्रदेशलाई चाहिँ मैले सहयोग, मेरो ज्ञानको अध्यक्षलाई सहयोग गरिदिने या वातावरण बनाइदिने, प्रदेशका खेलाडीहरूलाई चाहिँ प्रदेशले कसरी चाहिँ आत्मनिर्भर बनाउन सक्छ भन्ने एउटा बाटो मैले बनाइदिने हो होइन। यही अवस्था बन्यो भनेपछि मलाई लाग्दैन 5 वर्षसम्म कुनै रङ्गशाला राम्ररी बनेर क्यानलाई हस्तान्तरण गर्छ जस्तो लाग्दैन। 5 वर्ष हामीसँग गतिलो रङ्गशाला होइन भने 4 वर्ष त मेरो कार्यकाल छ, 4 वर्ष सकिहाल्यो। अबको 5 वर्षसम्म गतिलो रङ्गशाला हामीलाई हस्तान्तरण हुँदैन भने त्यसपछि मैले भन्नु कसरी हामीले ठुला कन्ट्रीहरूलाई, कसरी राम्रा कन्ट्रीहरूलाई प्रतियोगिता आयोजना गर्ने, यो सबैभन्दा एउटा चिन्ताको विषय हो।
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी।
सम्पूर्ण अनलाइन फर्म भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी।
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता। Lakshmi advertising and flex print, Allen Chowk, Dhangadhi. दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। तपाईँहरू बेला समर्पण मिडिया धनगढीसँग जोडिनु भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानको केन्द्रीय महाधिवेशन अथवा अधिवेशन केही दिन अगाडि मात्र सकिएको छ। यो अधिवेशन सकिएसँगै क्यानले नयाँ नेतृत्व पाएको छ। अघिल्लो कार्यकालमा अध्यक्ष रहनुभएका चतुरबहादुर चन्दज्यू पुनः अध्यक्षमा निर्विरोध चाहिँ निर्वाचित हुनुभएको छ। नेपाली क्रिकेटले जुन किसिमको उचाइ लिइरहेको छ त्यही बिचमा उहाँको योजना अनुरूप नै फेरि यो दोस्रो अथवा धेरैले त तेस्रो पनि भन्ने गर्नुहुन्छ, उहाँले चाहिँ यो इलेक्टेडका हिसाबले दोस्रो कार्यकाल भन्दै आउनुभएको छ। यो कार्यकालमा जित्दै गर्दाखेरि आगामी दिनमा नेपाली क्रिकेटको भविष्य कस्तो देख्नुहुन्छ, नेपाल क्रिकेट सङ्घ क्यानको अध्यक्ष भइरहँदा उहाँको योजना के छ र आगामी उहाँको यो कार्यकालभित्र नेपाली क्रिकेट कुन हदसम्म अथवा कुन लेभलसम्म जानेछ, यो धेरै क्रिकेट प्रेमीहरूले अहिले सुन्न खोजेको चाहिँ जिज्ञासा पनि हो अथवा उहाँको चाहिँ जवाब पनि हो। त्यस कारणले गर्दा हामी धनगढीमा उहाँ गृह क्षेत्रमा आउनु भएको छ, यही बिचमा पनि उहाँलाई जोड्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अध्यक्ष, सुरुमा त सुदूरपश्चिम मात्रै नभनौँ, यसले गर्दा एउटा क्षेत्रीयता चाहिँ जान्छ। नेपाल क्रिकेट सङ्घ क्यानको यहाँ चाहिँ एउटा सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने हिसाबले सुदूरपश्चिमको नाम जोडिएको हो। क्यानमा पुनः निर्वाचित हुनुभएको छ, यसको लागि सुदूरपश्चिम, आम सुदूरपश्चिमको तर्फबाट पनि यहाँलाई बधाई छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
अब निर्वाचनको कुरा त त्यो एउटा प्राविधिक कुरा थियो, त्यो एउटा माध्यमबाट यहाँ आउनुभयो। यसरी निर्विरोध नै हुन्छु भनेर चाहिँ निर्वाचनकै दिनमा चाहिँ माहौल बन्यो कि अथवा यो पछिसम्म पनि निर्विरोध बनिहाल्छ भन्ने माहौल यहाँको मनमा लागेको थियो?
मलाई चाहिँ खास गरेर कैलालीको जिल्ला अधिवेशन भएकै दिन मलाई मनमा लागिसकेको थियो कि अब म निर्विरोधै हुन्छु जस्तो लागेको थियो होइन। लगभग मलाई 80% त्यस्तो लागेको थियो। र त्यसपछि प्रदेश नम्बर 1 को अधिवेशन सम्पन्न भएकै दिन मलाई लागेको थियो अब म निर्विरोधै हुन्छु र सबैलाई निर्विरोध बनाउने प्रयास गर्छु भन्ने मनमा लागेको थियो। मलाई मनभित्र चाहिँ त्यो थियो। मेरो
कहीँ कतै निर्वाचन भइ पो हाल्छ कि अथवा विपक्षमा अर्को उम्मेदवार हुँदै गर्दाखेरि एक किसिमको प्रतिस्पर्धा बन्छ कि भन्ने त्यस्तो खालको लागेको थियो कि थिएन?
थिएन। उम्मेदवार हुनु आफ्नो ठाउँमा होला, तर अब क्रिकेट सङ्घमा जति हाम्रो 85 भोटरहरू हुनुहुन्थ्यो, एउटा परिपक्व एउटा चाहिँ एउटा डिटर्मिन गरेको थियो कि अब कस्तो खालको क्रिकेट सङ्घ बनाउने भन्ने खालको एउटा उहाँले निर्णय गरिसक्नु भएको थियो। त्यस कारण मलाई लाग्दैन कि अध्यक्षमा कसैले प्रतिस्पर्धा गर्यो भने पनि मलाई चाहिँ यो कार्यकाल मलाई मौका नै पाइन्थ्यो, निर्वाचनबाट नै मौका दिन्थ्यो जस्तो लागेको छ साथीहरूले।
चतुरबहादुर चन्द यसरी निर्विरोध दोस्रो कार्यकालका लागि आउनुको लागि अथवा प्रतिस्पर्धीहरू त्यसरी चाहिँ तयार नहुनुमा यहाँको नेपाली क्रिकेट सङ्घको जुन किसिमको एक किसिमको जिल्ला तहबाट बैतडीबाट यहाँ चाहिँ प्रतिनिधित्व गर्दाखेरि आज केन्द्रीय अध्यक्ष बन्नु भएको छ, त्यो मिहिनेतले, त्यो लगावले अथवा त्यो चाहिँ अनुभवले काम गर्यो कि अन्य केही फ्याक्टरले पनि काम गर्यो?
होइन, त्यो लगाव मेहनत फ्याक्टर त किनभने ग्रासरुटबाट एकदमै चाहिँ एकदम ग्रासरुटबाट त तल्लो तहबाट क्रिकेट ल्याएर एउटा दुर्गम क्षेत्रबाट क्रिकेट ल्याएरमा काम गरेको हुनाले त्यसप्रति सबैको सहानुभूति थियो, मप्रति थियो नै होइन।
हजुर।
र त्यसपछि त्यो सहानुभूतिको अर्थ के हो भनेपछि साथीहरूले मलाई नै बनाउँछु भन्ने एउटा मनस्थिति बनाएको थियो। मलाई लाग्छ त्यही जगमा चाहिँ अब मलाई लाग्छ निर्भर रूपमा स्वीकार गरेका हुन् साथीहरूले।
अहिलेको टिम त अब यहाँले पनि अघिल्लो अन्तर्वार्ता हामीले धनगढीमै लिएका थियौँ। हामीले टिम यसपटक अलिकति अझ थप परिष्कृत टिम आउँछ हामीसँग, केन्द्रीय टिम बलियो बन्छ भन्नुभएको थियो। त्यसमा यहाँले भनेअनुरूपै अथवा फेरि फेरिमा नेपाली क्रिकेट प्रेमीहरूले खोजेको एउटा अर्को पात्र नेपाल क्रिकेट सङ्घमा पारस खड्काको रूपमा भित्रिनु भएको छ, त्यसलाई कसरी लिनु भएको छ यहाँले? यो टिममा सशक्त व्यक्ति आयो भन्ने सोच्नुहुन्छ कि?
होइन, अब म बोलेको चाहिँ थिइनँ, क्रिकेट अधिवेशनको 2 दिन अगाडि मात्रै मैले बोलेको थिएँ र उद्घाटन सत्रको दिन पनि मैले अन्तर्वार्ता दिएको।
हजुर।
मेरो चाहिँ म अध्यक्षमा लड्दैछु र पारस खड्का चाहिँ अहिले क्रिकेट सङ्घको सचिवका लागि उपयुक्त छ भनेर मैले 2 दिन अगाडि मात्रै घोषणा गरेको थिएँ। र आन्तरिक रूपमा अब हामी पुराना साथी र नयाँ साथीको कम्बिनेसन गरेर क्रिकेट सङ्घमा चाहिँ अब भनौँ न एक लेभल माथि पुर्याउन सबै समेट्नुपर्छ र गर्न सक्ने क्षमता भएका मान्छे आउनुपर्छ भनेर पहिलेदेखि नै मैले डिटर्मिन गरिसकेको थिएँ। पहिलेदेखि नै मेरो डिसाइड गरिसकेको माइन्ड सेटअप भइसकेको थियो होइन। त्यही माइन्ड सेटअप कसलाई कहाँ राख्ने भनेर त्यही अनुरूप क्रिकेट सङ्घ बनेको छ। 8 जना पुराना साथीहरू आउनुभएको छ, त्यसमा 1-2 जना छुट्नुभयो, फेरि 1-2 जना चाहिँ नयाँ साथीहरू छुट्नु भएको छ अब इलेक्सनको कारणले, विभिन्न कारणले, अनि 7-9 जना नयाँ आउनुभएको छ। त्यस कारण मलाई के लाग्छ भनेपछि यो एउटा टिम उत्कृष्ट टिम बनेको छ। यसले नेपाली क्रिकेटलाई माथि पुर्याउनमा चाहिँ पुरै मेहनतका साथ लाग्छ।
वर्तमान कार्य समितिका सचिवलाई टिममा ल्याउनको लागि अथवा उहाँलाई जिताउनको लागि चतुरबहादुर चन्दले अलिक बढी भूमिका नखेलिदिएको भए पारस खड्का प्रशान्त विक्रम मल्लसँग जो चुनावी प्रक्रियामा थियो अलिकति टफ हुन्थ्यो, पारस खड्कालाई गाह्रो हुन्थ्यो, चतुरबहादुर चन्दले राम्रो सहयोग गर्नुभयो भन्ने कुरा छ यसमा।
होइन, त्यो त अब पारस खड्कालाई मेरो टिमको सचिवको रूपमा उम्मेदवार बनाइसकेपछि जिताउने कर्तव्य पनि मेरो हो होइन। त्यस कारणले त्यसमा सहयोग गर्ने सबै साथीहरू, स्पेसली सुदूरपश्चिम कर्णालीका साथीहरूले त्यसमा अलिकति ठुलो भूमिका खेलेका हुन्।
अब यहाँको अघिल्लो कार्यकाल त यहाँलाई चाहिँ नेपाली क्रिकेटको सबैभन्दा एउटा चाहिँ विकसित समय बन्यो, जो हामीले वर्ल्ड कप क्वालिफायर, एसिया कपदेखि लिएर ठुल्ठुलो प्रतियोगिताहरू खेल्यौँ। अब नेपाली क्रिकेटलाई हामीले कसरी लैजान्छौँ, यहाँको के छ योजना?
अब पछिल्लो कार्यकालको अन्तिम वर्ष चाहिँ हाम्रा लागि होइन गोल्डन युग नै हो। क्रिकेटको हाई टाइम भनेको यही हो। त्यो लेभललाई हामीले बचाउँदै अब नेपाली क्रिकेटलाई चाहिँ टेस्ट प्लेइङ कन्ट्रीको आधारशिला, वर्ष त म तोक्दिनँ किन आइसिसीले कहिले दिन्छ, तर हामी चाहिँ अब रेड बल क्रिकेट होइन 2 दिवसीय 3 दिवसीय क्रिकेटमा हामी फर्कन्छौँ। र यो वर्षदेखि हामी अब भनौँ न यो 3-4 महिनाभित्रै हामी त्यो प्रतियोगिताहरू सुरु गर्छौँ र नेपाली क्रिकेटलाई अब टेस्ट प्लेइङ कन्ट्रीको रूपमा प्रिपेयर गर्नका लागि यो कार्य समितिले काम गर्छ। त्यो त एउटा भयो। क्रिकेट सङ्घको घरेलु संरचना परिवर्तन र घरेलु लिगहरू, क्रिकेट डेभलपमेन्टको कुराहरू अरू पनि धेरै छन्। महिला क्रिकेटमा अन्डर 19देखि लिएर पुरुष क्रिकेटकै T20कै सबै कुराहरू चाहिँ यसलाई चाहिँ पहिलेभन्दा अलिक बेटर भएर जान्छ र सरकार र राजनीतिक दलको पनि त्यसमा चाहिँ एउटा सकारात्मक सोच छ, फ्यान्सको दबाब छ होइन, खेलाडीहरूले राम्रो गरेका छन् होइन, क्रिकेट सङ्घमा हामीले काम गर्ने इच्छा शक्ति छ। त्यो कारणले एउटा त त्यो क्रिकेट डेभलपमेन्टको पाटो त डेफिनेटली पहिलेभन्दा उत्कृष्ट हुन्छ नै। अर्को कुरा पूर्वाधारको कुरामा हामी सरकारसँग आग्रह गर्छौँ, सरकारसँग लबिङ गर्छौँ होइन, किन पूर्वाधार नभइकन नेपाली क्रिकेट, नेपाली खेलाडी आर्थिक रूपले सम्पन्न हुँदैन। पूर्वाधार राम्रो भयो भने हामी त्यही पूर्वाधारबाट राम्रो राम्रो टिमलाई ल्याएर प्रतियोगिता आयोजना गरेर क्रिकेट सङ्घलाई बलियो बनाएर त्यही भनौँ न आर्थिक रूपले क्रिकेट सङ्घ सम्पन्न भएपछि मात्रै खेलाडीहरू चाहिँ को भविष्य सुनिश्चित हुन्छ आर्थिक रूपले पनि भन्ने हिसाबले पूर्वाधार मोस्ट इम्पोर्टेन्ट चाहिँ ठुला कन्ट्री, राम्रा कन्ट्री, टेस्ट प्लेइङ कन्ट्री आउने भनेको एउटा सुरक्षासहितको सामान्य स्टेडियम होइन कि सुरक्षित सुरक्षासहितको स्टेडियम कि दर्शक दीर्घा बसेर मात्रै भएन कि मैदान पनि सुरक्षित हुनु पऱ्यो। सुरक्षाको प्रत्यावधि भएको रङ्गशाला भयो भने संसारका जुनसुकै देश पनि होइन नेपाल आउन तयार हुन्छ। नेपालको क्रिकेटको क्रेज, नेपाली खेलाडीहरूको ट्यालेन्ट, नेपाली क्रिकेटले अहिले अन्तर्राष्ट्रिय उसमा बनाएको सबै कन्ट्रीसँग बनाएको सम्बन्ध र आइसिसीको चाहना, फ्यान, दर्शक, एभ्रिथिङ, मिडिया, नेपालमा क्रिकेटका लागि र खास गरी एटमोस्फियर, पर्यटन, क्रिकेट पर्यटन सबै कुराले ठिक छ, तर हामीसँग सुरक्षित स्टेडियम छैन, स्टेडियम छैन।
पूर्वाधार छैन। अब त्यो पूर्वाधारका लागि यहाँले यो जति पनि 3-4 वर्ष अघिल्लो कार्यकाल काम गर्नुभयो, त्यसमा पनि त लबिङ गर्नुभयो होला, उहाँहरूको मनस्थिति बदलिएको देखिँदैन।
होइन, यो होइन
फेसबुकमा त हाल्नुभयो उहाँले वर्ल्ड कप क्वालिफायरका लागि तस्बिर सेयर गर्नुभयो, हेरिरहेका फोटाहरू पनि हामीले हेऱ्यौँ, समाचार बने। तर साँच्चीकै उहाँप्रति क्रिकेटप्रतिको लगाव, रङ्गशाला बनाउनुपर्छ, पूर्वाधारमा लगानी गर्नुपर्छ भन्ने त त्यो त देखिएन कसैबाट पनि।
लबिङ वास्तवमा क्यान निलम्बन हुँदा पनि पूर्वाधारमा पैसा नछुट्याएको होइन, त्यो बेला पनि खासै उत्कृष्ट काम हुन सकेनन्। हामी आइसकेपछि निरन्तर रूपमा पूर्वाधारका लागि लबिङ गरियो, लडिरह्यौँ होइन, त्यो बेला पनि काम भएन। कछुवाको गतिले अहिले पूर्वाधारहरू बनिरहेछ। यही अवस्था बन्यो भनेपछि मलाई लाग्दैन 5 वर्षसम्म कुनै रङ्गशाला राम्ररी बनेर क्यानलाई हस्तान्तरण गर्छ जस्तो लाग्दैन। 5 वर्ष हामीसँग गतिलो रङ्गशाला होइन भने 4 वर्ष त मेरो कार्यकाल छ, 4 वर्ष सकिहाल्यो। अबको 5 वर्षसम्म गतिलो रङ्गशाला हामीलाई हस्तान्तरण हुँदैन भने त्यसपछि मैले भन्नु कसरी हामीले ठुला कन्ट्रीहरूलाई, कसरी राम्रा कन्ट्रीहरूलाई प्रतियोगिता आयोजना गर्ने, यो सबैभन्दा एउटा चिन्ताको विषय हो।
के तपाईँ इडिबी भरेर अमेरिका जाने सोचमा हुनुहुन्छ? सन् 2024 का लागि 7 जनालाई इडिबी पर्न सफल धनगढीको सबैभन्दा विश्वसनीय स्थान समर्पण पुस्तक पसल हसनपुर धनगढीमा आएर यसपटक इडिबी भरौँ है। 2025 का लागि अग्रिम बुकिङ खुलिसकेको छ। याद गर्नुहोस्, समर्पण पुस्तक पसल हसनपुर धनगढी। फोन नम्बर 9848974251 र 9848630322।
हामी बाहिर गएर खेल्दै गर्दाखेरि विभिन्न खालका हाम्रो चाहिँ एक्सपेन्सेसहरू बढ्छ कि खर्च धेरै खर्चिलो छ र हामीलाई आर्थिक रूपले कुनै फाइदा हुँदैन होइन। त्यसकारण राम्रा टिमहरू यहाँ बोलाएर ल्यायो भनेपछि नेपाल क्रिकेट सङ्घ बलियो हुनु भनेको नेपाली क्रिकेट बलियो हुनु हो होइन। नेपाली क्रिकेट बलियो हुनु, खेलाडीहरू बलियो हुनु, अल्टिमेटली सेवा सुविधा पूर्वाधार र स्पेसली खेलाडीमा त केन्द्रित हुन्छ नि होइन, प्रतियोगितामा केन्द्रित हुन्छ। यो कुरा सबैले बुझेको छ। त्यसकारण हामी चाहन्छौँ रङ्गशाला बनाएर चाँडोभन्दा चाँडो 2 वर्षभित्रै बनाएर मूलपानी रङ्गशाला क्रिकेट सङ्घलाई दियो भने 2 वर्षभित्रै किर्तिपुरको रङ्गशाला व्यवस्थित गरेर सरकारले नेपाल क्रिकेट सङ्घलाई अपरेसन गर्ने जिम्मा दियो भने 2 वर्षभित्रै या 1 वर्ष 2-3 वर्षभित्रै चितवनको गौतम बुद्ध रङ्गशाला होइन चाहिँ हामीले जिम्मा पायौँ भने भनौँ न भैरवा क्रिकेट रङ्गशालालाई जे अवस्था छ त्यसलाई व्यवस्थित गरेर अलि दर्शक दीर्घासहित र अलि सुरक्षासहितको वातावरण बन्यो भने पोखरामा पनि कमसेकम 2 वर्ष नहोला 3 वर्षपछि वर्ल्ड कप U19 गर्ल्सहरूको केटी हाम्रो भनौँ न महिलाहरूको विश्वकप छ, त्योभन्दा अगाडि प्रिपेयर गरिदिने हो भने मलाई लाग्छ क्रमशः फाप्लामा लाग्ला त।
2027मा
अब ठुलो मेगा प्रोजेक्ट भयो भने 5 वर्षै लाग्न सक्छ, अहिले 3 वर्ष भने पनि होइन, मैले अहिले ह्यान्डओभर भनेको छैन, विराटनगरमा पनि लाग्न सक्छ। रङ्गशाला त अल्टिमेटली हरेक प्रदेशमा चाहिन्छ नै अन्तर्राष्ट्रिय रङ्गशाला, तर इमिडिएट गर्न सकिने भनेको त्यही हो, मूलपानी, टियु, गौतम बुद्ध, त्यसपछि भैरवा, 4वटा त इमिडिएट सरकारले सक्छ कि। त्यसपछि क्रमशः पोखरा, धनगढी, विराटनगर, त्यति रङ्गशाला भयो त अन्तर्राष्ट्रिय भयो त भइहाल्यो नि होइन।
यहाँ त राजनीतिक हिसाबले पनि बडो पहुँच भएको व्यक्ति हो, यहाँको चाहिँ सबै पोलिटिकल पार्टीका लिडरसँग राम्रो सम्बन्ध छ। उहाँहरूसँग दबाब दिने तरिकाले, उहाँहरूलाई चाहिँ क्रिकेटमा कन्भिन्स गर्ने तरिकाले, खेलकुदमा लगानी बढाऊ भन्ने तरिकाले यहाँले भनेको चाहिँ कुरालाई, यहाँले राखेको प्रस्तावलाई कतिको स्वीकार्नुहुन्छ जस्तो लाग्यो?
प्रस्ताव गरिराखेको छु। अब चाहिँ बिचमा पनि मलाई लाग्छ यो मिड टर्म रिभ्यू होला बजेटको होइन, किनभने यो बिचमा क्रिकेटले राम्रो गरेको छ, बजेटको पनि पुसमा खान्तामा कुनै न कुनै बजेटको समीक्षा होला, त्यो बेला त हामी चाहिँ पहल गर्छौँ नै। अहिले के भयो भनेपछि अहिलेको बजेटमा के अरे पैसा त के छुट्याएको छ, त्यो पनि स्पिडली मैले भने काम भएन भने पैसा छुट्याएको के अर्थ, मेसिनरी पैसाको कुरा पनि एउटा भयो, एउटा त्यसलाई कार्यान्वयन गर्ने पार्ट हो कि अहिलेको विद्यमान खेलकुद परिषदको संरचना खास पूर्वाधार निर्माणको संरचना छ, उहाँहरूको अहिलेकै जिम्मा दियो भनेपछि मलाई लाग्दैन कि पूर्वाधार चाहिँ द्रुत गतिमा बन्छ भनेअनुसार बन्छ होइन। त्यसकारण खेलकुद परिषदको पूर्वाधार शाखा, पूर्वाधार महाशाखा जे हो होइन, प्राविधिक फाँट निर्माण त्यो चाहिँ परिपक्व नभयो भनेपछि क्रिकेटको पूर्वाधार राम्रो हुन्छ भने कल्पना गर्नु बेकार हो। त्यस कारणले सबभन्दा पहिले त्यसलाई चाहिँ रिफर्म गर्ने हो कि या सक्दैन खेलकुद परिषदको पूर्वाधार महाशाखाले सक्दैन भने होइन, भनौँ न के अरे सहरी विकासको या भनौँ न अन्य अन्य प्राविधिक क्षेत्र पूर्वाधार मन्त्रालय लिने हो कि मतलब यदि सरकारमा इच्छा शक्ति छ भने क्याबिनेटले डिसिसन गरेर त्यो गर्यो भने संसदबाट त्यस्तो विशेष परिस्थितिमा पास गरेर गर्यो भने नहुने भन्ने के छ। तर सरकारले भाषण मात्रै होइन, नेताहरूले बधाई मात्रै होइन, ताली मात्रै होइन, पुरस्कार मात्रै होइन, होइन भनौँ न सेलिब्रिटी मात्रै हुने होइन, खेलाडीलाई चाहिँ बधाई मात्रै दिने होइन कि सरकारले पूर्वाधारका लागि एउटा योजना ल्याउनु पर्यो र खेलाडीहरूलाई सस्टेन गर्न, आर्थिक रूपले के अरे आत्मनिर्भर गर्न एउटा योजना ल्याउनु पर्यो। नेपालको क्रिकेट 30-40 वर्ष अब्बल हुन्छ।
अब यो यहाँले जोड्नु भएको कुरा अघिको ठ्याक्कै हामीसँग जे भौतिक संरचना छ अहिलेको अवस्थामा जस्तो छ, यसलाई चाहिँ अलिकति सुधार गरेर घरेलु संरचनालाई चाहिँ अथवा घरेलु फर्म्याटको क्रिकेट प्रतियोगितालाई कसरी लैजाने सोचमा बनाउनु भएको छ?
होइन, यो अहिले भएकालाई त हामी आफ्नै लेभलमा चाहिँ काम गर्छौँ, किनभने इनसाइड the perimeter हामीले बनाएको छ। पोखरामा पिचहरू राम्रै छ, ग्राउन्ड राम्रै छ, भैरवमा पिच राम्रै छ, ग्राउन्ड आउटफिल्ड अहिले व्यवस्थित गर्नुपर्ने त्यहाँ राम्रै छ, मूलपानी ट्युमा राम्रै छ होइन। चारवटा ग्राउन्डमा त हामी अहिले तत्कालका लागि सिनियर प्रतियोगिता 2 डे 3 डे गर्न सक्छौँ। त्यसपछि हामीसँग भएको अन्य बाहिरका ग्राउन्डहरू जो टेम्पोररी ग्राउन्डहरू छन् होइन, कामचलाउ ग्राउन्डहरू, फाप्लाकै भनौँ, महेन्द्रनगरकै भनौँ, वीराटनगरकै भनौँ, वीरगञ्ज के अरे राजविराज र के अरे जनकपुरकै भनौँ, त्यसमा पनि हुन्छ खेल्नका लागि। तर उत्कृष्ट मैदान बनाउनका लागि त मलाई लाग्छ के अरे त्यसमा चाहिँ सरकारको ध्यान जानै पर्छ।
अब अघि हामीले एउटा समाचार हेरेका थियौँ, 2012 को एसिसी ट्रफीमा नेपाल र कुन देशको संयुक्त भएको त्यो ट्रफीमा पनि आजसम्म 11 वर्षसम्म पनि खेलाडीहरूले पारिश्रमिक नपाएका रहेछन् र पछिल्लो समय इच खेलाडी एउटा खेलाडी चाहिँ 17 लाख रुपियाँ प्रति खेलाडीले पाउनुपर्ने भन्ने कुराहरू जो सरकारले घोषणा गरेको तर नदिएको, यस्तो खालको अवस्था आउँदै गर्दाखेरि यहाँले त्यो पहल कति गर्नुभएको छ? सरकार घोषणा गर्छ तर पैसा किन दिँदैन?
पहल त कति गरिरहेको छ भने रात दिन सरकारसँग त्यही आग्रह छ, प्रधानमन्त्रीलाई त्यही आग्रह छ, प्रधानमन्त्री सचिवालय, खेलकुद मन्त्री मेरो नेता पनि हो, जिल्ला पार्टी सभापति हुनुहुन्छ, उहाँसँग सधैँ त्यही कुरा हुन्छ, खेलकुद सचिवज्यूलाई, खेलकुद परिषदलाई रात दिन होइन त्यही कुरा हुन्छ। जसरी पनि सरकारले पैसा चाँडो गरिदिनु पऱ्यो। अलि त्यो अति भयो, त्यसले गर्दाखेरि एकदमै हामीलाई प्रेसर पऱ्यो भन्ने कुरा थियो। मलाई लाग्छ आजभोलिमा के टुङ्ग्याउँछन् कि जस्तो लाग्छ।
अब अन्त्यमा सुदूरपश्चिमबाट यहाँ अघि हामीले कुरा हाल्यौँ, हाम्रो माटोसँग हाम्रो कहीँ न कहीँ परिवेश जोडि नै हाल्छ। यस क्षेत्रबाट यहाँ दोस्रो कार्यकालका लागि समग्रमा तेस्रो कार्यकालका लागि चुनिँदै गर्दाखेरि खेलाडी, खेल पदाधिकारी हामी सुदूरपश्चिमवासीहरू अत्यन्तै चाहिँ हौसिएका छौँ। सुदूरपश्चिमका लागि विशेष केही प्याकेज छ यहाँसँग?
सुदूरपश्चिमका लागि त पहिलो के भने खेलाडीहरूमा सबैभन्दा बढी ट्यालेन्ट भएको सुदूरपश्चिम हो। हामीले गर्ने भनेको सुदूरपश्चिममा बढी राष्ट्रिय प्रतियोगिताको लागि मैले गर्न सक्ने र अन्य खेल सामग्रीहरूका लागि पहल गर्ने हो। खेलाडीहरूलाई चाहिँ अवसर, ट्रेनिङ होइन, छनौटमा होइन कि अभ्यासका लागि अवसर दिने कुरा हो। र बाँकी प्रदेशलाई चाहिँ मैले सहयोग, मेरो ज्ञानको अध्यक्षलाई सहयोग गरिदिने या वातावरण बनाइदिने, प्रदेशका खेलाडीहरूलाई चाहिँ प्रदेशले कसरी चाहिँ आत्मनिर्भर बनाउन सक्छ भन्ने एउटा बाटो मैले बनाइदिने हो होइन।
के तपाईँ इडिबी भरेर अमेरिका जाने सोचमा हुनुहुन्छ? सन् 2024 का लागि 7 जनालाई इडिबी पढ्न सफल धनगढीको सबैभन्दा विश्वसनीय स्थान समर्पण पुस्तक पसल हसनपुर धनगढीमा आएर यसपटक इडिबी भरौँ है। 2025 का लागि अग्रिम बुकिङ खुलिसकेको छ। याद गर्नुहोस्, समर्पण पुस्तक पसल हसनपुर धनगढी। फोन नम्बर 9848974251 र 9848630322।
बाँकी अन्य कुरामा त उहाँहरूको खेलको स्तरका आधारमा राष्ट्रका लागि खेल्ने नखेल्ने होइन, यो त एउटा निष्पक्ष रूपमा एउटा हुन्छ। त्यसमा देशका लागि खेल्ने खेलाडीमाथि कुनै खालको कसैले पनि आग्रह पूर्वाग्रह मेरो तेरो भन्नु हुँदैन। सबै सुदूरपश्चिमको हो कि सुदूरपूर्वको हो होइन, जुनसुकै 77 जिल्ला खेलाडी राम्रो खेल्ने हो, त्यसमा चाहिँ मेरो हातबाट कहीँ कतै अन्याय नेपाली खेलाडीहरूलाई चाहिँ क्षमताको आधारमा कसै खेलाडीलाई चाहिँ अन्याय हुँदैन।
राम्रो खेल्ने आउनु पर्यो टिममा।
क्षमतावान उत्कृष्ट खेलाडीहरूलाई अवसर दिन्छु। त्यो मेरो कार्यकालको यो सबैभन्दा यो म त्यसलाई कडाइका साथ लागू गर्छु।
अन्तिम प्रश्न, जस्तो चाइनामा हजुरको 19औं एसियाड कप एसियाड भइरहेछ, यसमा नेपालले सहभागी भएका दर्जन खेलहरूमा कुनैमा पनि अहिलेसम्म हामीले एउटा पनि मेडल पाउन सकेका छैनौँ। क्रिकेटमा लगातार हुन त हाम्रो चाहिँ ग्रुप स्टेजको गेम हो, तर पनि हामीले दुईवटा गेम जितेका छौँ। अब भोलिबाट क्वार्टर फाइनल खेलहरू छन्, क्रिकेटबाट हामीले पदकको आशा गर्न सक्छौँ? के छ यहाँको चाहिँ
क्रिकेटबाट पदक जित्ने भनेर नेपाली खेलाडी उच्च मनोबलका साथ गएका जाँदाखेरि बिदाईको बेला पनि रोहित र अन्य सिनियर खेलाडीहरूसँग कुरा गर्दाखेरि हामी पदकै जित्ने हिसाबले गइराखेका छौँ, हामी मनोबल बढिया छ, हामी चाहिँ एकदमै भनौँ न ओभर कन्फिडेन्ट त होइन, तर मनोबल चाहिँ उहाँले चाहिँ उच्च बनाइराख्नु भएको छ। मलाई लाग्छ कि नेपालले पदक ल्याउँछ भन्ने हामीले आशा गरेका छौँ।
राजनीतिक हिसाबमा यहाँ चाहिँ जोडिँदै गर्दाखेरि यस्तो लाग्दैन कि अब भोलिको दिनमा यो 4 वर्षको कार्यकाल सफल रूपमा सम्पन्न गरिसकेपछि सक्रिय राजनीतिमा त हुनु नै हुन्छ, तैपनि एउटा चाहिँ आफ्नो कार्यकारी रूपमा आएर भोलिको दिनमा खेलकुद मन्त्रीको रूपमा अथवा एउटा सरकारको एउटा चाहिँ अभिन्न क्याबिनेटभित्र गएर आफूले जे जे अहिले समस्या देख्नु भएको छ यसलाई चाहिँ समाधान गर्नुको लागि प्रयास गर्छु भन्ने पनि कहिलेकाहीँ मनमा आउँछ?
अब त्यो त परिस्थितिले के दिन्छ होइन, भनौँ न सबै परिस्थिति मिल्नु पर्यो। म सक्रिय त अहिले पनि राजनीतिमा सक्रिय नै हो होइन, त्यसमा कुनै दुई मत छैन। त्यसो अवसर पायो भने म खेलकुदका समस्याहरू सबैभन्दा मलाई लाग्यो सबैभन्दा बढी मैले समाधान गर्न सक्छु भन्ने मलाई लागेको छ, किनभने धेरै समस्यासँग जुधेको, समस्या चिनेको र समाधानको बाटो पनि भएको हुनाले त्यस्तो अवसर आयो भने मलाई लाग्छ खेलकुदले चाहिँ यसरी भनौँ न मागिराख्नुपर्ने अवस्था होइन, तडपिराख्नुपर्ने अवस्था होइन, आलोचित भइराख्नुपर्ने अवस्था आउँदैन भन्ने मलाई लाग्छ।
अध्यक्ष, यहाँको कार्यकाल स्वर्णिम बनोस्, हाम्रो तर्फबाट हार्दिक शुभकामना छ।
एकदम धेरै धेरै यहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद छ। Thank you, नमस्ते।